दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अनि गृहमन्त्री रवि लामिछानेसँग तपाईँको भेटघाट भएछ, फोटो पोस्ट्याउनु भएको थियो सर, होइन? के घन्टी पार्टी प्रवेश गर्न लाग्यो है पुण्य गौतम भन्दैछ नि त सामाजिक सञ्जालमा।
होइन, यो नेपालको मिडियाकर्मी साथीहरू पब्लिक बहकिएको देख्दा म छक्क पर्छु। तपाईँ जतिको पढेलेखेको पोस्ट ग्रेजुएटेड पत्रकार समेत बहकिनु भएछ। म एक हप्ताभित्र सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेट्न सक्छु, भेट्दैछु। एक महिनाभित्र मैले राष्ट्रपति भेट्न सक्छु। राष्ट्रपति कुनै समय कङ्ग्रेसम्यान हुनुहुन्थ्यो, म काङ्ग्रेसको नजिक पुग्दिनँ।
होइन, भेटलाई मात्रै लिएर त्यो तरिकाले हामीले भन्न खोजेको होइन।
राष्ट्रपतिलाई भेट्दै भने।
तपाईँले जस्तो भेट्न त केपी ओलीलाई बारम्बार भेटिरहनुहुन्छ, माधव नेपाललाई भेट्नु भएको थियो पहिला, होइन, अरूहरूलाई पनि भेट्नुहुन्छ, त्यो भेट सामान्य हो। तर पछिल्लो समय जसरी तपाईँको प्याराडाइम सिफ्ट भएको छ र रासोपाको पक्षमा अथवा विशेष गरी रवि लामिछानेको पक्षमा जसरी अभिव्यक्ति दिइरहनु भएको छ, त्यस लगत्तै तपाईँको त्यो भेटले चाहिँ केही सिग्निफिकेन्स जनाउँछ कि भन्ने हाम्रो आशंका।
र यस्तो हो, रवि लामिछानेज्यूसँगको मेरो भेटलाई पारिवारिक भेटको रूपमा अर्थ्याउँदा पनि राम्रै हुन्छ, किनभने यो पारिवारिक पुनर्मिलन भनिदिँदा गजब होला जस्तो लाग्छ। किनभने मेरो आमाको मावली हो रवि लामिछानेज्यू भनेको। त्यो अर्थमा मैले बधाई शुभकामना दिन क्वार्टरमै जानु उपयुक्त हुन्छ भन्ने अर्थमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य बहिनी ज्वाला सङ्ग्रौलाजीलाई टाइम मिलाउनु है भनेको थिएँ। उहाँले टाइम त मिलाउनु भयो, 1.5 घन्टा मिलाइदिनु भएको छ। 1.5 घन्टा बातचित भयो, 1.5 घन्टा।
1.5 घन्टा?
म भन्दैछु
ओहो, भनेपछि त गोप्य कुराहरू पनि भयो होला नि सर।
गोप्य भनेर त्यस्तो गोप्य त होइन, तर कतिपय पोलिटिकल महत्त्वका गहिरा कुराहरू भए। दोस्रो कुरो भनेको के हो भने उहाँ नेपालीहरूको गृहमन्त्री हो, नेपालीहरूको उप प्रधानमन्त्री हो नेपाल सरकारको। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यान मात्रै होइन, प्रेसिडेन्ट मात्रै होइन। त्यो अर्थमा पनि गृहमन्त्रीज्यू र उप प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि जरुर केही महत्त्वपूर्ण कुराहरू भइहाल्छन्। तेस्रो कुरो भनेको के हो भने अहिले उहाँ गठबन्धनको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ। चौथो कुरो, उहाँलाई अनावश्यक घेरा हालेर सङ्कटमा पारिएको छ र यस बेला लोकतन्त्रको एउटा स्तम्भको रूपमा, आशा भरोसाको केन्द्रको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ र उहाँलाई ढाल्नको निम्ति विभिन्न खालका सण्ड मुसुण्ड, देशी विदेशी प्रतिक्रियावादीहरू, विभिन्न खालका सामन्ती तन्त्रका पाटपूर्जाहरू, भूतप्रेतहरू सक्रिय भएको बेला उहाँलाई कमसेकम भेटेर राजनीतिक बातचित गर्दा एउटा खालको ऊर्जा पनि आउँछ भनेर भेटेको पनि हो। र समसामयिक विषयमा गजबसँग छलफल भयो। कुरा चाहिँ नखोल एकदम नडाटी भन्दा कुरा के हो भने म पनि मिसन 84मा छु। मध्यावधि भयो भने त्यो मिसन 82 पनि हुन सक्ने भयो, 81 पनि हुनसक्छ, 83 पनि हुनसक्छ, जे पनि हुनसक्छ। कमसेकम मिसन 84मा मलाई गगन थापा विरुद्ध उम्मेदवारी दिनु छ। म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट उठ्दैछु र म सूर्यध्वजा वाहकको रूपमा उठ्दा पनि रवि लामिछानेज्यूले जसरी गगन थापाज्यूलाई हिजो विश्वास गरेर जिताउनु भयो, गगनका 3 थोपा चुइएका आँसुहरूले उहाँको खुट्टो पनि भिजेको थियो, तर धोकेबाज गगनले आज निष्ठुरतापूर्वक कृतज्ञतापूर्वक बेइमान गरेर उहाँ विरुद्ध घेराबन्दी गर्ने र पेलपाल जेलजेल ठेलठाल गर्ने काम गरिरहेका छन्। म एउटा कृतज्ञ मान्छे हुँ, गठबन्धन पनि छ र गगनजीलाई यदि परास्त गर्ने हो भने हामी विभाजित भएर हुँदैन र मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँ उम्मेदवारी नदिइकन मलाई सहयोग गर्नुहोस् भनेको छु। उहाँले ठिक छ, तपाईँको रिब्रान्डिङ हुनुपर्छ पुण्यजी, तपाईँ जुन रूपमा चिनिनु भएको छ बिल्कुल त्यो होइन र तपाईँले गरिब दुखी रोगी असहायको लागि लाखौँ दान पनि गर्नुभएको छ, तपाईँ देशभक्त पनि हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। र उहाँले एउटा कुरा मैले उहाँलाई भने, गगन थापालाई ढाल्नको निम्ति तेज तरार व्यक्तित्व कला चाहिन्छ, त्यो क्षमता या त हजुरमा छ या ममा छ। अब हजुर उठ्नुहुन्न, हजुर उठेपछि त जमानत जफत हुन्छ गृहमन्त्रीज्यू मान्यज्यू भनेपछि मुसुक हाँस्नु, कुरो ठिक हो भन्नुभयो, त्यही हो।
जमानत जफत हुन्छ
हो, रविजीसँग यदि गगन थापा उठ्ने हो भने उहाँको जमानत जफत हुने खतरा हुन्छ र मसँग उठ्दा पनि गगनले 5000 मतले पराजित हुनुपर्नेछ कम्तीमा,
भनेपछि मुड बनाइसक्नुभयो।
100%।
अनि हाम्रो हेमन्त सेडाईजी पनि त्यही क्षेत्र नम्बर 4बाट चाहिँ गगनसँग प्रतिस्पर्धा गर्छु भन्दै हुनुहुन्छ, अनि तपाईँहरू दुईजनै चाहिँ फेरि मुकामुकी पर्ने हो कि?
होइन, हेमन्तजीसँग मेरो वार्ता भएको छ। हेमन्तजीलाई हामीले,
योपालि गगनलाई हराउने जिम्मा मेरो हो भनेर उहाँ उफ्रिनु भएको थियो मेरो अन्तर्वार्तामा।
मेरो प्रिय मित्र उमेरले भाइ हुनुहुन्छ, उहाँको अझै जवानीका जोसहरू बाँकी नै छन्।
उहाँको आफ्नो पारिवारिक बन्दोबस्त पनि गर्नुपर्छ। उहाँ बरु राजदूत हुने, संवैधानिक नियुक्ति लिने, राष्ट्रिय सभामा जाने आदि इत्यादि विकल्पमा अहिले जानुपर्छ। यदि उहाँ चुनाव उठ्न चाहनु हो भने उहाँलाई अर्को निर्वाचन क्षेत्र सुरक्षित छ काठमाडौँमा।
सुन्नु न, अब अस्ति पनि मैले तपाईँसँग एकचोटि कुरा गरेको होइन, सुमना श्रेष्ठको त्यो स्कर्टको बारेमा गरेको टिका टिप्पणी लिएर होइन, मलाई चाहिँ अलिक किन किन चित्त बुझेन।
हजुर,
अनि आज स्वागतजीसँग कुरा गऱ्यो, उहाँले पनि चाहिँ कहाँ हुन्छ संसद भवनभित्र गइसकेपछि त साडी लाएर जानुपर्छ, एटलिस्ट संस्कृति झल्किन लाउनुपर्छ भन्नुहुन्छ। अब देश बेच्ने दौरा सुरुवाल लाउनेवालाहरूले हो, महाकाली बेचेको त्यही दौरा सुरुवाल लाउनेले हो, गण्डकी बेचेको तिनैले हो, कोशी बेचेको तिनैले हो भन्दाखेरि मेरो चर्का चर्की नै पऱ्यो होइन। उहाँले के भन्नुभयो नि, फर्मल अटायरमा जानुपर्छ भन्नुभएको छ होइन।
हजुर,
अब फर्मल त अमेरिकाको संसदमा त खोइ त्यसै गरी जान्छ नि त फर्मल अटायर होइन। अब यहाँ पनि त ड्रेस कोड त मेन्सन छैन होला कि छ? नेपालको ड्रेस कोड छ संसद भवनभित्र होइन?
सम्भवतः छैन, छैन, छैन।
अब त्यो सुमना श्रेष्ठलाई त्यो एउटा च्यातिएको सर्टको विषयमा के त्यो भाँडा माझेको भन्ने विषयमा त्यति धेरै आलोचना गर्नुपर्ने कि उहाँले त्यो आफैले खिचेर पोस्ट गर्नुभएको त होइन होला। अब उहाँले गर्दै जाँदाखेरि पत्रकार पछि लाग्छन् होइन। एउटा चेलीको माथि तपाईँको ज्ञानबहादुर शाही मान्यज्यूले गर्नुभएको के लेख्नुभएको एउटा स्ट्याटस हेर्दाखेरि चाहिँ म चाहिँ छक्कै परेँ क्या। यो देशमा नि अब पुण्य गौतम जस्तो पिएचडी स्कलरलाई कसैले नछान्ने होइन, यहाँ 12 पासेहरूको होइन औँठा छापेहरूको मात्रै रगरगी चकचकी हुँदो रहेछ। एमआइटी ग्रेजुएट सुमना श्रेष्ठहरू जस्तोको चाहिँ यहाँ कदर हुँदो रहेछ है।
अहिले यस्तो सुमना श्रेष्ठज्यूलाई अहिले पब्लिकले मन पराएका छन्, हाई हाई गरेका छन्। नयाँ शिक्षा नीति अन्तर्गत उहाँले शैक्षिक क्यालेन्डरलाई पनि चुस्त दुरुस्त गर्नुभएको छ र नेपालको इतिहासमा सम्भवतः अहिले शैक्षिक सुधारमा भएका जङ्गी कामहरू बापत उहाँलाई सबैले प्रशंसा व्यक्त गरेका छन्। तर केही मान्छेहरू आगो जस्तो जलेर कोइला भएछन्। म तपाईँलाई भन्छु, पहिलो कुरो ड्रेसकै कुरा छिनोफानो गरौँ न। साडी चोलो, गुन्यु चोलो आदि इत्यादि लगाएर जानुहुन्थ्यो भने त्यो अझ सुनमा सुगन्ध हुन्थ्यो, बेसै हुन्थ्यो, राम्रै हुन्थ्यो। ऊ त्यो लगाउनु भएन। वा पहिलो र अन्तिम व्यक्ति होइन जसले साडी चोलो आदि इत्यादि लगाउनु भएन, पहिलो कुरो। दोस्रो कुरो, कपडाको सिद्धान्त के भने शरीर ढाकिने गरी लगाइयोस् होइन, अङ्ग प्रदर्शन नहोस् भन्ने हो नि त, राइट?
हो त, भल्गर नहोस्, ग्ल्यामर नहोस्, भल्गर नहोस् होइन, आफ्नो शरीर ढाक्नु त जे लाए पनि
भल्गर नहोस्, कुनै कुनै ऱ्याम्पमा हिँडेको मोडल होइन। युरोपको संसदमा हेर्छु मिनिस्कर्ट लगाएरै जान्छन् त्यहाँ, याद गर्नु होला है, मिनिस्कर्ट लगाएको होइन।
अब उहाँले त मिनिस्कर्ट त लगाएको देखाएको छैन।
अथवा हाम्रो चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला, पत्नी एलिजाजी यदि सांसद हुनुहुन्थ्यो भने कुन ड्रेसमा जानुहुन्थ्यो होला, याद गर्नु होला। यसो म इमेजिनेसन गर्छु होइन। अब तपाईँलाई यति कुरा भनौँ, अथवा रेखा थापाजी त्यहाँ हुनुहुन्थ्यो भने उहाँले कुन ड्रेस चयन गर्नुहुन्थ्यो होला। पहिलो कुरो त सुमना श्रेष्ठजीलाई पोसाकको आधारमा आलोचना गर्नु भनेको त्यो बिल्कुल लन्जु फन्जु वाहियात कुरा हो। दोस्रो कुरो, पोसाक राष्ट्रियताको प्रतीक भनेर अन्ध तरिकाले, डगम्याटिक तरिकाले प्रस्तुत गर्नु हुँदैन। तपाईँले भने जस्तै
होइन त्यही त, पोसाक राष्ट्रियता राष्ट्रियता भन्छ र नि। अस्ति 40 वर्ष अगाडि चाहिँ यहीँ काठमाडौँ भ्यालीको वरिपरि बस्ने मान्छेहरू कछाड बेरेर बस्थे होइन, अनि त्यो कछाड चाहिँ राष्ट्रिय पोसाक भएर खै अहिले चाहिँ कछाड सबै लाउनु छोडे होइन।
अनि होइन यसो भनौँ न,
अब त्यो कछाड लाएर जानु पऱ्यो नि त संसद भवनमा त। त्यति बेला त मेरो बाउ बाजे होइन, तपाईँहरूको बाउ बाजे सबैले कछाडै लाउँथे क्यारे, निजगढमा त अझ बेसी लाउँथे होला कि होइन? मैले गल्ती भने पनि भन्नुहोस् है, मेरो गालामा पड्काउनुहोस् के।
होइन लगाउँछ,
सबैले कछाडै बेर्थे त यो काठमाडौँ भ्याली उपत्यकाको वरिपरिदेखि लिएर यो काभ्रेमा मैले त
गम्सा बाँध्थे, कछाड भेट्थे होइन, लङ्गौटी लाउँथे, त्यो बेग्लै कुरा हो।
लङ्गौटी लाउँथेँ, कि त्यही लाएर जानु पऱ्यो संसद भवन।
होइन, बर्मन बुढा, तपाईँलाई म एउटा जानकारी गराउँछु।
त्यही बिहेमा मात्रै लाउँथ्यो क्या दौरा सुरुवाल, बिहामा मात्रै लाउँथ्यो क्या दौरा सुरुवाल।
2048 सालमा संयुक्त जनमोर्चा तात्कालीन माओवादी एकता केन्द्र जसको महामन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ भूमिगत पार्टीको नेता, तर डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको संयुक्त जनमोर्चा नेपालको तर्फबाट 9 जना सांसद निर्वाचित हुँदा एक अति सरल सांसद हुनुहुन्थ्यो श्री बर्मन बुढाज्यू, स्वर्गवासी हुनुभयो, उहाँलाई श्रद्धाञ्जली।
ए अँ
उहाँ त कछाड बाँधेरै संसदमा जानुभएको थियो त, त्यतिखेर चर्चित विषय थियो त्यो होइन, बहुत अहिले जस्तै मेगा भाइरल भएको विषय थियो।
हो त, उहाँको त सुनेको छु मैले। हो
मैले भन्न खोजेको
आखिर हो त, कछाड बाँड्ने कि सन्तान बाँध्ने कि सन्तान त हौ त। अनि कछाड बाँध्न चाहिँ छोडेर उहाँहरू सर्ट प्यान्टमा ढल्किनु भएको छ।
ए बाबा ल
अनि एउटा छोरी चेलीले चाहिँ के भन्छ स्कर्ट लाउँदा, मिनी स्कर्ट पनि होइन, एउटा स्कर्ट लाउँदा चाहिँ सुन्नु न, उहाँहरूले सर्ट प्यान्ट लाउँदा चाहिँ त्यसमा त्यो विदेशी भएन, सर्ट प्यान्ट ढल्काएर संसद भवन प्रवेश गर्दाखेरि।
सर,
अनि एउटा चेलीले स्कर्ट लाउँदा चाहिँ विदेशी भयो। कस्तो सोच, कस्तो के भएको छ?
तपाईँलाई एउटा कुरो भनौँ, नेपालको बुहारी बिहारको चेली सरिता गिरी हमेसा साडी चोलोमा चिटिक्क परेर सजिएर जानुहुन्थ्यो।
अँ
तर यो देश कालापानी लिपुलेक लिम्पियाधुरा सहित विस्तारित हुँदा नयाँ नक्सा बन्दा सबभन्दा बढी घातक विष वमन गर्ने नागकन्या विषकन्याको भूमिका कसले निर्वाह गर्यो? सरिता गिरीले। सरिता गिरी राष्ट्रवादी कि सुमना श्रेष्ठ ज्ञानेन्द्र शाहीले जवाफ दिनु पर्यो, किनभने सरिता गिरीले उहाँले भने जस्तै पोसाक लगाउनुहुन्थ्यो सधैँ, दौरा सुरुवाल कोटमा चिटिक्क सजिने केही राष्ट्रघाती सांसद भन्दा त चित्रबहादुर केसी जो दौरा सुरुवालमा देखिनुहुन्न प्राय, उहाँ कति हो कति प्रगतिशील हुनुहुन्छ, उहाँ कति हो कति जस्तो अब हाम्रो सुनिल प्रजापतिजीहरू, प्रेम सुवालजीहरू, उहाँहरू परम देशभक्त हुनुहुन्छ, तर सधैँभरि दौरा सुरुवाल लगाउनुहुन्न।
प्रेम सुवाल,
यो भनाइको मतलब ड्रेस एउटा प्रतीक हो, राम्रै हो लगाउँदा।
यो देखाउने क्या, यो देखाउने पनि
अनि तपाईँले अघि गरेको एउटा कुरा चाहिँ बडो महत्त्वपूर्ण,
यहाँ सुन्न, यहाँ दौरा सुरुवाल लगाउने होइन, दिनभरि चाहिँ राजा चाहियो हामी राष्ट्रवादी भन्ने दौरा सुरुवाल लगाउने, राति परेपछि भट्टी छिर्ने।
भट्टी एमबिसी, इन्डियन एमबिसी त्यहाँ पुगेर रिपोर्टिङ गर्ने।
इन्डियन एम्बेसी त ठुलो ठाउँ नि सर, त्यो त अलि के भन्छ स्ट्यान्डर्ड ठाउँ हो, त्यस्तो नभन्नु सर। भट्टी छिर्ने क्या, भट्टी छिर्ने, लोकल चढाउने, अनिखेरि राष्ट्रवादको कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने, अनि भट्टीजीवीहरू छन्, अनि के यो देशको कुरा गर्नु
भट्टीजीवी, भट्टीजीवी। अनि तपाईँले अघि एउटा कुरा गर्नुभयो, त्यो प्रसङ्ग ओभरल्याप भयो, त्यो अलिकति कोट्याउन जरुरी छ।
सर? जस्तो मैले भनेको
जस्तो तपाईँले के भन्नुभयो भने सुमनाजीले यो मेरो ड्रेस च्यातिएको छ, यो मेरो लुगा अलिकति च्यातिया छ, खिच्नु खिच्नु भने होइन नि, उहाँकै पार्टीको उपाध्यक्ष जो अन्टसन्ट कुरा गर्छन्, अनेक खालका बहुरूपिया चरित्र देखाउँछन्, रविन्द्र मिश्रले कानको टप आउने गरी भिडियो खिच्नु है भन्नुहुन्छ अरे अहिले पनि उहाँका कतिपय भजमने मिडियाहरूलाई र मलाई केही युट्युबरहरूले भनेको कुरा यो, उहाँको उपाध्यक्ष जसले बुढेसकालमा हिराको टप लगाएर गाई जात्रा गर्नुभएको छ, त्यो विषयमा उहाँले कहिले पनि टिक्का टिप्पणी गर्नुहुन्न।
यहाँ खिच
अनि अर्को कुरो, उहाँको पार्टीको सम्मानित नेता, एकदमै ठुला नेता, कुनै समय राम थापाको हत्याकाण्डमा मुछिएर जेल परेको कुरालाई उहाँले अनदेखा गर्नुहुन्छ र 17,000को कुरा उछाल्नुहुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने रवि लामिछानेको विषयमा पनि उहाँले जीवी राईसँग मिलेर 25 करोड ठगी गरेको, अथवा तपाईँले हेर्नु न, त्यति मात्रै होइन, अनि विदेशी मिसनरीले पैसा र अरू चिजहरू दिएर उहाँलाई फन्डिङ गरेको, जसले माओवादी प्रचण्डहरूलाई फन्डिङ गर्यो, हतियार दियो, त्यही संस्था के सिआइए हो र हो, त्यसैले उहाँलाई फन्डिङ गरेको भनेर अन्टसन्ट कुरा गर्नुभएको छ। सिटिङ प्राइम मिनिस्टर र टेररिस्ट भन्नुहुन्छ। अनि सचेतकको काम चाहिँ के रहेछ भने नि सर, चिफ व्हिप वा सचेतक ल है, जस्तो पार्टीले निर्देशन दिन्छ। अब राजेन्द्र लिङ्गदेनसहित सरकारमा जाने, सरकारमा जाँदा एक भोट पनि तलमाथि हुनु हुँदैन, प्रचण्डलाई विश्वासको मत दिनुपर्छ भनेर व्हिप गर्ने चाहिँ उहाँ रहेछ क्या। फेरि अहिले आतङ्ककारी भन्ने मान्छे चाहिँ त्यतिखेर चिफ व्हिप भएर, प्रवक्ता भएर पार्टीको एक मत पनि खेर जानु हुँदैन, प्रचण्डलाई दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू भन्ने पनि उहीँ, आतङ्ककारी भन्नुपर्छ, कहाँ प्रचण्ड प्रधानमन्त्री भने भन्ने पनि उही।
ए
यस्ता वाहियात बहुरूपिया चरित्र।
होइन, त्यही त, त्यो फेरि त्यही त, पहिला चाहिँ अनि आफैले भोट हालेर प्रधानमन्त्री बनाउने, अनि अहिले चाहिँ फेरि आतङ्ककारी भन्ने, अनि आतङ्ककारीलाई प्रधानमन्त्री बनाउने चाहिँ के हो त फेरि?
यही त अचम्म, संसद सदस्यबाट राजीनामा दिनु पर्यो नि नैतिकता छ भने।
होइन,
त्यो संसद जहाँ आतङ्ककारी नै प्रधानमन्त्री भएर सम्बोधन गर्दैछन् त्यो ठाउँ उनी हुन्, यिनीहरू नै हुन्।
आतङ्ककारीलाई होइन, आतङ्ककारीलाई प्रधानमन्त्री बनाउने चाहिँ को हो त भने के?
यिनीहरू मन्त्रीमण्डलमा हिस्सा नपाइसकेपछि अरिङ्गाल भएको कहाँ।
यस्तो यस्तो फटा मान्छे, यस्तो फटा भएको देशमा
अब रवि लामिछानेजी उता हुँदा चारवटा श्रीमतीको श्रीमान रे, पासपोर्ट बेचुवा, नागरिकता बेचुवा, अमेरिकी नागरिक भ्रष्ट रे, सबै रे। फेरि भ्रष्ट काङ्ग्रेस, राष्ट्रघाती काङ्ग्रेससँग सरकार बनाउँदा चाहिँ रविजी यो क्याम्पमा मिसिनु हो भने उहाँलाई गौत पानी छर्किएर स्वच्छ बनाउने रे। यस्ता वाहियात तोरीलाउरे।
यो काङ्ग्रेसलाई नि आजकल फेरि खुब सहकारीको माया, सहकारी पीडितको माया लागेको छ होइन। अनि काङ्ग्रेस त सरकारमा थियो त एक वर्षसम्म, त्यति बेला यिनीहरूले रविलाई कारवाही किन गरेन? मुद्दा त चलिरहेको थियो त अदालतमा, प्रहरीले इन्भेस्टिगेसन गरिरहेको थियो, त्यति बेला कराप झ्याप पार्न चाहिँ किन नसकेको रहेछ?
सुन्नु न, म रविजीको पार्टीको प्रवक्ता होइन र उहाँको ऊ पनि होइन, तर मैले भन्न खोजेको तपाईँले ठिक कुरा गर्नुभयो, पोइन्ट टु बी नोटेड।
होइन होइन, काङ्ग्रेसले भने मैले रविजीको कुरा गरिनँ,
जस्तो यिनीहरूले यस्तो भाष्य, यस्तो ग्रान्ड न्यारेटिभ्स निर्माण गरे, यस्तो सङ्कथन बनाए, यस्तो लाग्छ कि यो सहकारीको बवन्डर, सहकारी ठगीको कुरा नै रविजीबाट सुरु हो र यो देशभरिका सारा सहकारीको ठगीको नेटवर्कको मुख्य नायक नै उहाँ र जीवी राई हो भने जसरी दुष्प्रचार गरेका छन्। जबकि अरबौँ खरबौँ सहकारी ठगीमा विभिन्न खालका पोलिटिकल धन्दा सेट, अरू खालका मान्छे संलग्न छन्। सिर्फ रविजीले त्यहाँ बस्दाखेरि ह्यान्डसम स्यालेरी लिनुभयो, जहाँ सहकारीको पैसा लगानी गरिएको रहेछ, अलिकति स्विट सेयर लिनुभएको रहेछ, त्यहाँभन्दा बढी उहाँले गरेको अपराध पनि केही होइन, दोष पनि केही होइन।
होइन होइन, ए बाबा अपराधी नै भए पनि काङ्ग्रेसले चाहिँ घोक्रे ठ्याक लगाएर जेल किन नहाल्यो भने कि त्यति बेला?
अर्को कुरो रवि लामिछाने त्यो
तिनीहरूसँग त ऊ त प्रतिपक्षमा थियो त रवि होइन, अहिले यिनीहरूलाई
ल प्रधानमन्त्री बनाउने मिसनमा थियो नि काङ्ग्रेस त। रवि लामिछानेजीलाई लगेर सिंहदरबारमा प्रचण्डको बदला प्राइम मिनिस्टरको राज्य अभिषेक गराउनेमा थियो। हात्तीवाला नवराज तयार भइसकेका थिए त्यहाँ।
होइन त्यत्रो झनै झनै एक वर्ष बेसी सरकार चलाउँदा यिनीहरूलाई सहकारी पीडितको माया लागेन, अहिले चाहिँ पुरै माया लागेर ओहो।
होइन, हिजोसम्म रवि लामिछानेको विषयमा काङ्ग्रेस चुइक्क बोल्दैन थियो, एक शब्द बोल्दैन थियो, आलोचना गर्दैन थियो, भर्सना गर्दैन थियो, शीत निन्द्राबाट बिउजे चाहिँ गरे। अर्को कुरो प्रशंसै गरेका थिए। यी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भन्ने मान्छेले त मर्यादाका सबै सीमाहरू नै तोडिदिए, लज्जाका।
ए साँच्ची सर, अब त सुन्नु न, अब त सुन्नु सुन्नु म भन्छु, अब त मान्यज्यू भनेर मेरो साथी मान्यज्यू छ, मेरो फलानु मान्यज्यू छ अथवा मान्यज्यू भनेर यसो छोरी चेली बोकेर चाहिँ नजिक जानु नआउने भयो।
अनि अर्को
अब फेरि स्कर्ट लगाएको छ कि के लगाएको छ, च्यातेको लगाएको छ कि काहीँ च्यात्या छ कि सब हेर्ने भयो क्या मान्यज्यूहरूले, यही बक्सनु हुने भयो क्या।
हो भने
अब अलिक गाह्रो हुने भयो क्या, सतर्क रहनुहोस् है जनताहरू पनि।
होइन। अस्ति एकजना पण्डितले मान्ने भनेको माग्ने भन्नुभएको छ कि टङ स्लिप भएर।
तपाईँको पनि धेरैचोटि चिप्ल्याएको छ
होइन, मैले त चिप्लाउँदिनँ, म चिप्लाउँदिनँ, माग्नेज्यू भनिदिनु भएको छ कि, छिटो छिटो बोलेको माग्नेज्यू भएछ, मान्यज्यू भन्नुपर्ने, मान वा नमान मैतिर मेहमान।
होइन? ए
अर्को कुरो चाहिँ के हो भने नि सर, जस्तो सुमना श्रेष्ठजी त्यहाँ जानुभएको रहेछ इलाम, अनि यी माननीय गएर के भन्छन्, ल है भोट चाहिँ हलोमा हाल्नुपर्छ। कस्तो प्राइमरी लेभलको चेतना भने केटाकेटी बुद्धि। सुमना श्रेष्ठजीको भोटर लिस्टमा त्यहाँ नाम छ त भोटमा आया, कस्तो अचम्म। फेरि सुमना श्रेष्ठजी ल त्यहाँ भिडियो त भाइरल भइरहेछ त, ए वहीँ गएको हो सुमनाजी, त्यहीँ हुनुहुँदो रहेछ शिक्षा मन्त्रीज्यू।
ए भेट भएछ फेरि? ए
अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, एलन मस्कले पनि मैले कतै पढाएको थिएँ, उनको सबभन्दा ब्रान्डेड कपडा अलिकति उध्रिँदाखेरि उनले सिलाएका थिए। कहिलेकाहीँ तपाईँलाई यस्तो हुँदैन युवराजजी, जस्तो तपाईँले कुनै राम्रो कपडा किनेर ल्याउनु अँ अँ
मैले तपाईँको उसको एफ्लिक्सनको टी सर्ट होइन, लगभग झन्डै 110 कि कति $200 कति तिरेको थिएँ होइन, त्यो एक पिस मात्रै थियो कि मसँग एफ्लिक्सनको टी सर्ट, त्यो पनि ब्रान्डेड होइन, स्टोरबाटै किनेको।
अँ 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 अँ
त्यो नेकमा यो यसरी उद्रियो कि तपाईँको यो नेक हुन्छ नि, त्यो नेक लाइन, यो नेक लाइन उद्रेर गयो, त्यसलाई मैले 3 चोटि सिलाएर लगाएको छु। अझै पनि मसँग त्यो एफ्लिक्सनको टी सर्ट छ, किनभने त्यो ब्रान्ड यहाँ पाइँदैन हेर्नुहोस् है।
अँ भनेपछि पाइँदैन
अनि मैले त्यसलाई सिलाएर 3 चोटि सिलाएर लगाएको छु।
हो भन्ने बित्तिकै मन परेको कपडा अलि रफसफ पनि गरिन्छ, सिलाइन्छ, त्यो ठुलो कुरो भएन। अब त्यहाँ स्ट्याटस लेखे हेर्नु न, ए माननीय भएर 3 लाख 4 लाख रुपियाँ मन्त्री भएर तलब लिने, एनजिओबाट करोडौँ कमाउने, लाखौँ लाख रुपियाँ खर्च गरेर अमेरिकामा पढ्ने, अनि विदेशी लोग्नीसँग लन्चमा डिनर गरेर दिनैमा हजारौँ पैसा खर्च गर्ने।
अनि उहाँले कसरी थाहा पाउनु भएछ फेरि लन्च डिनर गरे विदेशी श्रीमानसँग 5 तारे होटलमा भन्ने चाहिँ फेरि के उहाँ यसो के सुराकी पनि गर्नुहुन्छ के हो?
होइन, त्यो खै के हो मलाई थाहा छैन, उहाँको इन्टेलिजेन्स तगडा रहेछ भन्ने बुझ्नु पर्यो एउटा कुरो। दोस्रो, उहाँको र दुर्गा प्रसाईजीको अहिले व्यक्तिगत आरोप प्रत्यारोपमा टक्कर छ, कसले बढी बोल्ने कसले बढी आरोप लगाउने भन्नेमा।
इन्टेलिजेन्स भनेर सुराकी होइन।
उहाँको प्रतिस्पर्धा अहिले संसदमा कसैसँग छैन, सिर्फ दुर्गा प्रसाईसँग छ। यस्तो लाग्छ उहाँले दुर्गा प्रसाईजीबाट धेरै ट्युसन लिनुभयो। एउटा कुरा यो ख्याल गर्नु होला। दोस्रो कुरो चाहिँ मलाई लागेको, सुमना श्रेष्ठज्यूले कहिल्यै पनि त्यो विषयमा उहाँसँग टग अफ वार गर्नु भएन, रवि लामिछानेज्यूले पनि गर्नु भएन। अस्ति रवि लामिछानेजीसँग भेट हुँदाखेरि चाहिँ केही इन्ट्रेस्टिङ कुराहरू भए। त्यो इन्ट्रेस्टिङ कुरा जस्तो अब म तपाईँलाई भनिहालौँ, जस्तो त्यहाँ राप्रपाले आफ्नो स्वार्थको बलिवेदीमा ल्याएर झोकेको ठाकुर प्रसाद डागीजी, फेरि रविज्यूले त भनेको होइन, उहाँलाई एक महिना अगाडि हस्पिटलले डिस्चार्ज गर्दा एउटा शर्त राखेको रहेछ, तपाईँ कमसेकम 2 महिना कम्प्लिटली घरमा बेड रेस्ट गर्नुहोस्। तर यिनीहरूले आफ्नो स्वार्थको निम्ति त्यस्तो रोगी मान्छेलाई आन्दोलनमा ल्याएर बलिदान गराएर बलिदानको भर्याङमाथि चढेर सत्तामा पुग्न चाहने यिनीहरूको कुत्सित मनसाय अहिले हुरीले उडाएको छ। नम्बर 1। नम्बर 2, यहाँनिर ठुला गफ गर्नु पर्दैन। रवि लामिछानेज्यू विरुद्ध आगो उकालिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, ईर्ष्या गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनजी, तपाईँका पनि 3 पुस्ते कुण्डली थाहा छ। आज झापामा रोइरहेका ती सुकुम्बासी परिवारको चित्त बुझाउनुहोस्, अदालतसम्म मामिला पुगेको छ। कृत्य लाल पूर्जा बनाएर कृत्य काम गरेर त्यहाँ सुकुम्बासीको जग्गा आज सुकुम्बासी बनाइएका कणेल दम्पतिको जग्गा कसरी हत्याइयो, करोडौँको सम्पत्ति, त्यो विषयमा त्यहाँका टेलिभिजनहरूले पनि रिपोर्टिङ गरेका छन्। अर्को कुरो के छ भने नेचर, यो जुन नेचर हब भन्ने जीबी राईको संस्था थियो, त्यसमा कतै राजेन्द्र लिङ्गदेनजीको घुमौरो लगानी त छैन भनेर मान्छेहरूले बेनिफिट अफ डाउट लिएका छन्। र तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरिदिउँ, रवि लामिछानेज्यूसँग त उही व्यावसायिक हिसाबले त्यो बेलामा टेलिभिजन खोल्दा उही देखभेट चिनजान केही भएको, तर सबभन्दा पुरानो सुमधुर सम्बन्ध त राजेन्द्र लिङ्गदेनजीको रहेछ उहाँसँग। यो कुरो पो सुन्नमा आयो हो नि, यो सुन्नमा आयो कुरो।
हो र? साँच्चै भन्नुभयो हो नि फेरि?
ट्रुली स्पिकिङ, विश्वसनीय मान्छेले भने
ए, जीबी राई र राजेन्द्र लिङ्गदेनको सम्बन्ध छ।
हो छ,
ए, के त्यो के व्यावसायिक पार्टनर पनि रहेछन्?
यो सुन्नमा आयो। भन्न सकिँदैन, अनुसन्धान गर्नुपर्छ।
बिचरा हेर्नु न, ऊ धरोटी बुझाउन नसकेर दिपेश पनि कारागार चलाउनु भएको छन्। यस्तो मान्छेले कसरी सुन तस्करी गरे होलान् है, बिचरा कसरी चाहिँ सहकारी डुबायो होलान्। हेर्नु, 4 लाख, जम्मा 4 लाख धरोटी तिर्न नसकेर हेर्नु त,
कति धरौटी तिर्नुपर्ने? ए त्यो त मैले कमाएकै छैन भन्ने देखाउन हो र जेलभित्रका सुविधाहरू उपभोग गरेर कति 1-2 वर्ष कतिमा छुट्छन्?
कहीँ 1-2 वर्ष, 2 दिन 3 दिन, त्यो त आज एक दिनलाई पो नाटक हो त।
ए हो, ए म पो सोझो भइछु हो त है।
एक हप्ता धेरै गयो, एक हप्ता। त्यो त अब अहिले तुरुन्तै अब यो समाचार बनाउनु पर्यो, यो समाचार भएपछि बिचराले गरे होइन रहेछ।
त्यही भनेको। ए बाबा, खेलकुद परिषदको उपाध्यक्ष दावा कति छिटो छुटे हेर्नु त, स्टे अर्डर लिएर। यहाँ त केही नहुने रहेछ ठुला बडा पहुँच भएकालाई।
त्यो त यस्तो त छ नि, अब यो
अलिक स्ट्यान्डर्ड विषयमा कुरा गरौँ न अन्तर्राष्ट्रिय मामिलामा।
नेपाल हो है, जे पनि हुँदो रहेछ। अब स्ट्यान्डर्ड त के भन्ने सर, देश चलाउने नै यस्ता छन्, यो स्ट्यान्डर्ड त के
होइन, दुर्गा प्रसाईजीले फेरि रमाइलो उहाँ पुलिसलाई ठोक्नु भएछ। नेपाल प्रहरी देशभक्त बर्दिवाल सत्यसेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीहरूलाई चोरै भनिदिनु भयो। हेर्नु त कस्तो अचम्म, त्यस्तो भन्नुहुन्छ, चोर भनेर भन्नुभएको छ।
चोरै भन्नुभएछ
कमसेकम त्यहाँभित्र केही खराब तत्त्वहरू छन् भने पनि मोर देन 95% प्रहरीहरू स्वच्छ छन्, इमान्दार छन्, प्रतिबद्ध छन्, देशभक्त छन्, देशभक्त बर्दिवाल हुन्। अनि रवि लामिछानेज्यूको विषयमा पनि सहकारी देख्नै नहुने, ठगिहाल्ने, अमेरिकामा चोकै पछि श्रीमती भने जस्तो अशोभनीय शब्द प्रयोग गर्नुभएको छ। दुर्गा प्रसाईजी, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँ अहिलेसम्म बाहिर जगर सेठ भएर तपाईँलाई त बाघ भने है, तपाईँका फ्यानहरूले जनावर बनाइदिए, चिडियाखानमा लगेर थुन्वान्। फेरि बाघको स्थान त चिडियाखानमा हुन्छ नेपालमा वा निकुञ्जमा हुन्छ। मान्छे बन्नुहोस् के, बाघ होइन। तपाईँलाई बाघ भन्दा कति खुसी भयो तपाईँ। बाघ भने त जनावर हो, मूर्ख हुन्छ, हिंसक हुन्छ, रक्तपिपासु हुन्छ। त्यसकारण तपाईँले पहिलो कुरो के भने आफूलाई मान्छेको रूपमा प्रमोसन गरिहाल्नुहोस्। दोस्रो, रवि लामिछानेजीमा भएको डेमोक्रेटिक नेचर र अहिले शीर्ष नेतामा भएको सदाशयताको कारण तपाईँ बाहिर हुनुहुन्छ। म सुन्दैछु नेपाल प्रहरीले अब यो मामिला सहँदैन रे, यो सुन्दैछु।
भनेपछि दुर्गा प्रसादलाई जेल हाल्ने प्रपञ्च भइसक्यो।
होइन, जेलभन्दा पनि अब यस्तो नि, लोकतन्त्रको माने भनेको छाडातन्त्र जथाभावी बोल्ने होइन। अब यहाँ त दुर्गा प्रसाईजीले ल ठिकै, अब कतिपय कुराहरू उहाँले तार्किक उठाउनु भयो भन्नेहरूलाई उहाँले आपत पारिदिनु भयो कि उहाँको कसरी समर्थन गर्ने ती बौद्धिक साथीहरूले, हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू अथवा हाम्रो मित्र हेमन्तजी, उहाँहरूले कतिपय एजेन्डागत रूपमा लौन त भनिदिनु भएको थियो, उहाँहरूलाई सकस पारिदिनु भयो।
अब उपचारमा जानुभएको आरजु म्याम होइन फिर्ता हुनुभएछ जस्तो लाग्यो। उहाँले त आज डाक्टर अमरेश कुमार सिंहलाई मुद्दा हाल्नुभयो नि त सर, मानहानिको।
यो लडाइँ हुनु नै थियो, हुनुपर्छ। अमरेश कुमार सिंह कुनै दुधले धोएका मान्छे होइनन्। आरजु त अब थाहा छँदैछ, उहाँ सत्ताको वरिपरि तर मारेर प्रधानमन्त्रीको श्रीमतीको रूपमा उहाँले के के गर्नुभयो भन्ने कुरो त सबैलाई थाहा छँदैछ होइन। त्यस कारणले गर्दाखेरि मैले भन्ने कुरा के हो भने हालौँ एकअर्कालाई मजाले मुद्दा हालौँ, तमासा हेर्न हामी बाध्य छौँ, रमाइलो हुन्छ, हालौँ। किनभने अमरेश कुमार सिंह पनि फ्रम the very beginning रको लागि काम गरेको भन्ने, नेपालमा सङ्घीयता धर्मनिरपेक्षता मैले ल्याएको भन्ने, अनि त्यसपछि मधेस छुट्टै प्रदेश मात्रै होइन देश हुनुपर्छ भनेर सिके राउत सब वक्तव्यबाजी गर्ने मान्छे हुन्। अनि
सुन, एउटा कुरा म जोडिहालेँ, हामीसँग अलिक समय अलिक कम छ, अझै धेरै विषयमा कुरा गर्नु छ होइन। यो मलाई चाहिँ के लाग्यो भने नि, यो देशमा नि सबैजना लुट्नै आएका रहेछन् होइन, कोही मिठो बोलेर लुट्ने, कोही तितो बोलेर लुट्ने, सबैको धन्दा चाहिँ लुट्ने नै हो जस्तो पो देखियो कि मैले चाहिँ
तपाईँ पशुपति शर्माको गीतमा बढी प्रभावित हुनुभयो कि क्या?
होइन।
सबै त लुट्न आएनन्, कमसेकम राम्रो काम गर्ने छन्, तर माइनोरिटीमा भए।
कोही राम्रो काम गरे जसरी लुट्ने, कोही नराम्रो काम गरेरै लुट्ने होइन, तर सबैको उद्देश्य चाहिँ लुट्ने नै जस्तो देखियो कि है।
यो विडम्बनाबाट मुक्ति नपाएसम्म देश बन्दैन।
वेल, अघि तपाईँले भने जस्तै म अन्तर्राष्ट्रिय टपिकमा जान चाहेँ होइन। इरान इजरायल युद्ध फेरि सुरु भएको छ होइन।
हजुर,
इजरायलले चाहिँ इरानलाई काउन्टर अट्याक गर्यो होइन। अस्ति इजरायलमाथि इरानले जुन किसिमको हमला गरेको थियो त्यो प्रत्येक मिसाइलहरूलाई चाहिँ 99% इजरायलले एन्टी मिसाइल होइन अथवा एयर डिफेन्स सिस्टमद्वारा चाहिँ न्युट्रलाइज गर्यो, त्यसलाई चाहिँ क्षति हुन दिएन।
एयर डिफेन्स सिस्टम,
त्यस पछाडि केही समय कुरे पछाडि चाहिँ इजरायलले अब तत्काल अट्याक गर्दैन भन्ने सबैको रिडिङ थियो होइन। तर फेरि अनएक्सपेक्टेडली इरानमाथि, इरानका केही सहरहरूमा चाहिँ इजरायलले आफ्नो मिसाइल दागेको छ होइन, त्यहाँ केही क्षतिहरू भएको कुराहरू पनि आइरहेको छ। अब यसले गर्दा चाहिँ तपाईँको अमेरिका त अस्ति त्यो एयर डिफेन्स सिस्टम लागू गर्दाखेरि नै आएर जोडिसकेको छ यो वारमा होइन। अब रसियाले के गर्ला होइन, र यो वार कहाँसम्म जाला सर?
अस्ति बेन्जामिन नेतान्याहुको एउटा हिब्रू भाषामा स्पिच आएको रहेछ। हामी हिब्रू बुझ्दैनौँ, त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेको रहेछ। हुन त बेन्जामिन नेतान्याहु संसारकै राम्रो वक्तामध्ये एक हुन्, उनको अङ्ग्रेजीमा पनि बडो राम्रो कमान्ड छ। खैर यो भाषा र भाषणको कुरा होइन। अहिले जसरी इरान भर्सेस इजरायल भएर मध्यपूर्वमा आगो बलिरहेको छ, तृतीय विश्वयुद्धको दावानलमा विश्व खडा हुने खतरनाक स्थिति पैदा भएको छ। जस्तो यी दुई राष्ट्रहरूको बिचमा लडाइँ हुँदाखेरि यसलाई स्याडो वार वा प्रक्सी वार बनाएर सुपर पावरहरू नै लडाइँमा उत्रन सक्ने खतरा पनि छ। मिडल इस्टको शान्तिको लागि मात्रै होइन, विश्व शान्तिको लागि एउटा माइलस्टोन हुनेछ कि यो युद्ध छिटोभन्दा छिटो रोकियोस्। बेन्जामिन नेतान्याहु रोकिने पक्षमा छैनन्, किनभने बेन्जामिन नेतान्याहु भनेको संसारको अहिले सबभन्दा बलियो र दृढ फलामे आत्मा भएका नेतामध्ये एक हुन् र बहुत अनुभवी पनि छन्। बेन्जामिन नेतान्याहुले खडा खडा स्पष्ट रूपमा बेलायतको लागि कुनै समय प्रधानमन्त्री भइसकेको र अहिलेको विदेश मन्त्री डेभिड क्यामरुनमा भनिदिएका छन् कि हामी रोकिँदैनौँ। डेभिड क्यामरुनले इन्टरनेसनल मिडिया सामु स्पष्ट रूपमा भन्नुभएको छ, 100% इजरायल हमलाको मोडमा छ। अनि अमेरिकी राष्ट्रपति जो बाइडेनले त युद्ध रोकिनुपर्छ, अहिले जवाफी कारवाही नगरौँ, यो खतरनाक हुन्छ भन्दा पनि बेन्जामिन नेतान्याहु इजरायलीहरू रोकिने मोडमा छैनन्। त्यहाँका एग्रेसिभ रक्षा मन्त्री त आजै भोलि नै अहिले नै भन्ने मोडमा छन्। तपाईँले भने जस्तो अस्ति इरानले स्याटरडे एक हप्ता अगाडि जुन भीषण अट्याक गर्यो, त्यसको जवाफी हमला स्वरूप अहिले तपाईँ र मैले इन्टरभ्यू गरिरहेको भन्दा केही घन्टा अगाडि उसले दनादन मिसाइल छोडिरहेको छ। हुन त इरानले पनि त्यसलाई आफ्नो एयर डिफेन्स सिस्टमले ध्वस्त गरेको कुरा गर्यो, खासै त्यो असरदार छैन भन्यो। तर एउटा कुरा चाहिँ पक्का के हो भने आजको समयमा लिक्विड पार्टीबाट निर्वाचित भएका बेन्जामिन नेतान्याहुको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बुझ्दाखेरि यिनी पछि हट्ने र सरेन्डर गर्ने मोडमा छैनन्। जस्तो तपाईँलाई भनिहालौँ, 1997मा पहिलोचोटि प्रधानमन्त्री भएका बेन्जामिन नेतान्याहुको पृष्ठभूमि सैनिक हो। उनको पितामह हजुरबा कुनै समयको राइटर थिए, यहुदी राइटर थिए र यिनी आर्मीमा जब उनी गए त्यसपछि यिनले गोलान हाइट कब्जा गर्ने बेलामा इजरायलको तर्फबाट युद्ध पनि लडेका रहेछन् र यिनको दाइले थन्डरबोल्ट अपरेसनको क्रममा शहादत प्राप्त गरेका थिए। यिनको फ्यामिलीबाट बलिदान भएको छ र यिनको छोरा पनि अहिले आर्मीमा छन् र यिनीमाथि करप्सन चार्ज लाए पनि उनलाई खासै केही हुन सकेको छैन। मलाई एउटा कुरा सम्झना हुन्छ, सिमोन पेरेजले इजरायल बचाउने हो भने बेन्जामिन नेतान्याहुको विकल्प छैन भनेर कुनै समय उनको पीठमा धाप मारेका रहेछन्। उनले अमेरिकन प्रेसिडेन्टलाई समेत भाउ दिँदैनन्, जस्तो कि डोनाल्ड ट्रम्प। यिनी अमेरिकाको लागि 90को दशकमा जब राजदूत, 80को दशकमा राजदूत थिए, त्यतिखेर यिनले डोनाल्ड ट्रम्पको बुवासँग राम्रो सम्बन्ध बनाएका रहेछन्। तर डोनाल्ड ट्रम्पसँग चाहिँ उनको अहिले पनि सुमधुर सम्बन्ध छैन र उनी मान्नेवाला छैनन्, रोकिनेवाला छैनन् भन्ने सिन्ड्रोम देखाएको छ। र यिनको टार्गेट भनेको इरानले भूमिगत रूपमा खडा स्थापित गरेको न्युक्लियर प्लान्टलाई ध्वस्त गर्ने हो। त्यसको लागि उनले लडाकु विमान परिचालन कुन समय गर्छन्, कतिखेर गर्छन् थाहा छैन, किनभने इरानले रुसको सहायतामा, चिनको सहायतामा, अझ शङ्का के गरिन्छ भने Democratic People's Republic of Korea, उत्तर कोरियाको सहायतामा ठुलो परमाणुको विकास गरेको छ, परमाणु भट्टीको भन्ने कुरा छ। र अलिकति पृष्ठभूमि हेर्ने हो भने जस्तो मध्यपूर्वमा नयाँ राज्य खडा गरेर यहुदीहरूको रिमल्यान्ड बनाएर 1948मा स्थापित भएको इजरायललाई थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनले राष्ट्रपतित्वको नेतृत्व दिन अस्वीकार गर्नुभएको थियो, रगतले लतपतिएको स्टेट भनेर। इरानले जब रेजा पहलवीको शासन हट्यो 1979देखि जहिलेसुकै तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, यसलाई शत्रु राष्ट्र मानेको छ र यसलाई कान्छो शैतान भन्छ उसले, जेठो शैतान अमेरिका, कान्छो शैतान मध्यपूर्वको कब्जा गरेर आएको प्यालेस्टाइन खाने, गाजामाथि अट्याक गर्ने र पिएलओ नेता यासिर अराफातलाई मृत्युको मुखमा झोक्ने, हेजबुल्ला इरान लेबनान समर्थित हेजबुल्ला समूह लगाएर तह लाउन पनि नसकिएको हजबे इस्लामिक, हेजबुल्ला, मोक्तादा अल सद्र कति समूह गठन भए भए, तर लेबनान, जोर्डन, सिरिया सहितका देशहरूलाई एकसाथ गोलान हाइटमा एट्याक गरेर तबाह गर्ने इजरायल पहिलाको जति स्ट्रङ चाहिँ छैन। र अर्को कुरो के छ भने रसियाले पनि सावधान गराएको छ बेन्जामिन नेतन्याहुलाई, कुनै पनि अर्थमा त्यहाँ युद्धको तयारी नगर्नु भनेर। चिनिया महामहिम राष्ट्रपतिको पनि इसारा त्यही छ, युद्ध नगर्नु, किनभने तृतीय विश्वयुद्ध टाल्न सकिँदैन। अमेरिकाले त के भनेको छ भने इजरायलको उसले डिफेन्स गर्न सक्छ, तर इजरायललाई अट्याकमा सघाउँदैन भन्ने कुरो। अमेरिकामा राष्ट्रपतिको चुनाव पनि मुखमा आइसकेको छ, त्यस कारणले गर्दाखेरि उसले त्यो भुल पनि गर्दैन। र इजरायल भने अहिले यो समयमा यदि सबक सिकाउन सकिएन भने, यो समयमा इरानलाई जवाफी कारवाही गर्न सकिएन भने हाम्रो अस्तित्व नै ध्वस्त हुन सक्छ। मोहम्मद अहमदिनेजादले सन् 2011मा भनेको कुरा स्पष्ट छ, इजरायलको उपस्थिति मध्यपूर्वको शान्तिको लागि सबभन्दा खतरनाक छ, इजरायललाई संसारको नक्साबाट डिलिट गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर त्यतिखेर मोहम्मद अहमदिनेजादले स्टेटमेन्ट दिनुभएको थियो। अस्ति मैले हेरेको थिएँ, इरानियन सर्वोच्च धर्मगुरु आयतुल्ला अली खोमेनीले इजरायललाई तह लगाउनु हाम्रो अहम दायित्व हो भनेर भाषण गर्नुभएको छ त्यहाँ धार्मिक समुदायको बिचमा। भन्नाले अहिले इजरायल विरुद्ध सिङ्गो अरब जगतमा साउदी अरब र केही उसका एलाई, अमेरिकी एलाई बाहेक, जस्तो टर्कीको पोजिसन पनि क्लियर भयो, टर्की पनि इजरायललाई समर्थन गर्ने पक्षमा गएन। पहिला त्यत्रो भेटरान मित्र बनेको इरान रेजा शाह पहलवीको पालामा त्यत्रो बनेको इस्लामिक क्रान्तिपछि सर्रक्कै शत्रु राष्ट्रको रूपमा तब्दिल भयो र यो लडाइँ विशिष्ट छ। खास गरी भन्ने हो भने योभन्दा अगाडि तपाईँको लाल सागर रेड सीमा, जब इरानको रेड सीमा इजरायललाई अट्याक गरेर उनीहरूको एउटा जहाज नै ध्वस्त पारिदियो, त्यसको जवाफी कारवाहीमा फेरि ओमानमा इजरायलको जङ्गी बेडालाई यिनीहरूले सखाप पारे भन्ने बित्तिकै त्यहाँबाट यिनीहरूको दुश्मनीको धुवा निस्किन्छ। र अस्तिको एट्याकको विषय अलिकति रहस्यमय रह्यो। जस्तो इन्टरनेसनल मिडिया, भारतीय मिडिया धेरै विश्वसनीय हुँदैनन्। मैले चाहिँ सिएनएन बिबिसीमा बढी अपडेट गरिरहेको छु यो विषयलाई।
भारतीय मिडिया त होइन पुरै भारतमै अट्याक भएको जस्तो पुरै के छ दिएको छ होइन, लाइभ होइन एउटै फुटेज होइन 48 घन्टासम्म प्ले गरेर त्यो लाइभ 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 भनेर चिच्याइ चिच्याइ चिच्याइरहनु सक्ने के कस्तो खालको मिडिया हो?
हो भने हो होइन, नेपालको काण्डवाला युट्युबर र भारतको मिडिया उस्तै भएछन्।
उस्तै उस्तै भएछ है।
अस्ति होइन, मैले त छक्कै परेँ। म ग्लोबल टाइम्समा हेर्छु, इजरायलको तर्फबाट जवाफी हमला भएको छैन, पलटवार भन्छन् इन्डियनहरूले, उताबाट पनि केही भएको छैन, मात्र उनीहरू कन्सिडर गरिरहेको स्थिति। भारतीय मिडिया हेरेको त बेन्जामिन नेतान्याहुले बमै हानिसके, अब फटाफट गयो, तेस्रो विश्वयुद्ध आइसक्यो भने जसरी प्रचार छ। मात्र भ्युजको लागि, टेलिभिजन टिआरपीको लागि कहिले जिउँदो सी जिनपिङलाई सिद्ध्याइदिने, पदच्युत गरिदिने, कहिले के गरिदिने। अब अहिले लोकसभाको चुनावको पहिलो राउन्ड अहिले सम्भवतः सिद्धियो के अरे भारतमा। त्यहाँ म यसो रिपोर्टिङ हेर्दै थिएँ, मानव भारतको लोकतन्त्रमा त कहिले नभएको चुनाव भयो जसरी बवन्डर भइरहेछ। त्यस कारणले अब फेरि याद गर्नु है, भारतमा प्राय सेलिब्रिटीहरूको गसिप, ग्ल्यामरस दुनियाँको न्युजले ठुला ठुला पोलिटिकल एजेन्डालाई छायामा पार्छ। क्रिकेट र सेलिब्रिटी गसिपले शिल्पा सेट्टी र राज कुन्द्राको इडीले 94 करोड सम्पत्ति जफत गरेको न्युज पनि छायामा पारिदियो कि इजरायल र इरानको युद्ध। नेपालमा चाहिँ फेरि बाल भएको भएको छैन। यही एउटा पिएनपीलाई अलिक चासो छ, अलिकति म देख्छु यहाँ डिबेट हुन्छ। अरूले त नजानेका हुन् कि नबुझेका हुन् कि विषय नै नबुझेका हुन् कि मिडल इस्टको मामिला नबुझेका हुन् कि। जस्तो एउटा हामीले यो विषयमा किन पनि डिस्कस गर्नुपर्छ भने इरानको पनि केही सहरहरूमा थोरै भए पनि नेपाली रहेछन् है, नेपाली रहेछन्।
इरानमा पनि
इजरायलमा त धेरै नेपालीहरू छन्। नेपालीको भाग्य र भविष्य तेल अभिभमा छन्, जेरुसलममा छन्, धेरैतिर छन्।
अस्ट्रेलियन गभर्मेन्टले त आफ्नो नागरिकहरूलाई फिर्ता बोलाइसक्यो त।
बोलाइसक्यो, नेपालले पनि बोलाउनुपर्छ। यो विषयमा परराष्ट्र मन्त्रालय के हेरेर बसिरहेको छ? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो संवेदनशील विषय हो। फेरि यहाँको जस्तो ल्याङ्ग्रे मन्त्री हुन्छन् इजरायलमा, प्रधानमन्त्री ल्याङ्ग्रे हुन्छ, अनुभवले परिपाक भएको विश्व राजनीतिका खलिफाहरू चाहे इरानमा होस् चाहे इजरायलमा। मलाई लाग्छ हाम्रो देशको यो ठुलो कुरो गरेको होइन, प्रधानमन्त्रीलाई समेत यो विषय अपडेट छैन होला क्या।
भएको चाहिँ के हो वास्तविक ग्राउन्ड, त्यहाँका घटना परिघटनाको विषयमा यहाँका मन्त्रीहरूलाई पनि थाहा छैन। ल म यो ग्यारेन्टी दिन्छु, आज एकजना तपाईँ युवराजी तपाईँ कहाँ आउनु अगाडि नाम लिन्न एकजना मन्त्रीज्यूले मलाई चाबेलमा चिया खाउँ भन्नुभयो, गएँ। उहाँलाई यो विषय कुरो गरेको त निरञ्जन निराकार निष्पट्ट दुईचोटि क्याबिनेट मन्त्री भइसकेका मान्छे, केही थाहा छैन। ल भयो त, इजरायल र इरानको मामिला मध्यपूर्व ए गाजामा भन्नुहुन्छ उहाँ, थाहै रहन्छ। ल अब यस्तो भएपछि राम राम।
ए त्यो दाम कताबाट आउँछ भन्ने पो थाहा हुन्छ, अब त्यो यताको के थाहा भएर के पनि भएर। वेल पुण्य सर, यसलाई एकदम डिटेलमा म तपाईँसँग भोलि या पर्सि फेरि पनि कुराकानी गर्छु होइन।
हजुर हजुर हस्
आज त्यति धेरै गर्न पाइएन, तैपनि हामीले एउटा सानो इन्ट्रोडक्सन दिएका छौँ होइन। सम्भवतः त्यो वार एस्केलेट हुँदै गयो भने त्यसले मिडल इस्टमा पनि प्रभाव पार्न सक्छ होइन। त्यहाँ चाहिँ अझै धेरै हाम्रो बेसी कामदारहरू छन्, अझ दुबईमा त आर्टिफिसियल रेनको कुराहरू आइरहेछ। यी यावत विषयमा हामी फेरि पनि कुराकानी गरौँला। Thank you very much for today.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले भने जस्तै संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूले शान्तिको पक्षमा अपिल गरिदिनुपर्छ। हामी बुद्धको देशबाट बोलिरहेका छौँ। यो शान्तिभूमि, यो बुद्धभूमि, यो ऋषिभूमि, यो तपोभूमि, यहाँ शान्तिका गुलाबहरू फक्रिएका छन् र हाम्रा परेवाहरू विश्व शान्तिको लागि फेरि एकचोटि उडाइदिउँ। धन्यवाद।